खै केटे यो नि त।
इटरीबाट हिँडेँ है, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। म त अब बिहानैदेखि यही के अरे अभियानमा हुन्छु होइन।
यो चाहिँ के हो? पाला पाला आउनु भेट्यौँ, तपाईँहरूको चाहिँ भिडियो कैद गरेको छौँ है त। ल आउनुहोस्
समय अब चाहिँ गर्दिनँ, यसपालि फेरि जिताउनु, फेरि जिताइयो भनेपछि त काम गर्ने मान्छेलाई त जिताइएन भने त त्यो महापाप हुन्छ के फेरि।
घरि घरि जितायौँ भने अब अहिलेकोलाई किन नजिताउनु हामीले त्यस्तो राम्रो नेता?
हो,
काम गर्ने मान्छेलाई जिताइएन भने त कसले जिताउने त, होइन?
त्यही त नि।
अब फेरि भोलि पहिरो जानेलाई जितायो भने त त्यही लान्छ खोलाले बगाएर।
फेरि यो
यो ढुङ्गा माटो सबै बेचेर खान्छ। यो ढुङ्गा माटो हामीले यहाँ पाउँथ्यो, यसरी यहाँ ल्याउनुलाई हामीले त यो ढुङ्गा माटो बेचेर खाएनौँ नि। यो ढुङ्गा माटो यसैको लागि यहीँ ओल्टाङ पल्टाङ गऱ्यो। उनीहरू त कहाँ लगेर बेचेर खाएर पैसा गोजीमा हालेर हिँड्थ्यो। यो पैसा आउँथ्यो हामीलाई यसरी। यो देश विदेशको पैसा पनि यहीँ बटुलेर आएको छ। हाम्रो ढुङ्गा माटो अन्त जानु दिन्नौँ, यहीँ यही देशमै लगाएको छौँ हामीले धरानलाई, धरान बनाउनुको लागि।
फेरि धरान पनि सबैको देश हो, 77 जिल्लाको होइन एउटा पाटो हो धरान पनि, हो कि होइन भन् त?
हो नि त, एउटा हो नि यो धरान सबैलाई धरानमा मनमुटुमा छ र देश
सबैको माया मम हो होइन यो।
उहाँले बात
विदेशबाट पठाएको छ त पैसा यसरी।
ओहो
उहाँले मनमुटुमा सजाएर त पठाएको त पैसा यसरी, नभए यो पैसा त्यतिकै पठाउँथ्यो। यो पैसा एउटा पैसासम्म खेर जानु दिँदैनौँ हामी।
ओ
हामीले खाएर यसरी मजमस्ती गर्ने होइन। यो सबै यहीँ सबै विकासको लागि हामी लाउँछौँ। हामीले घर लौरोबाट खाजा हामी सबै दिदीबहिनीबाट यसरी खानै हामीले खानै खाजा त खाएको छौँ यो पैसाले। हामी धरान बनाउनुको लागि यसरी चेकेर हामी 71 72 वर्षसम्म हामीले यसरी ढुङ्गा मुढा गरिरहेका छौँ। हामीले देश बनाउनुलाई, धरान बनाउनुको लागि यो पैसा अन्त नजाओस् भनेर।
ल
यो यसरी ढुङ्गा माटो नछोए भए यो पैसा आउँथ्यो त? आउँदैन थियो।
आउँदैन।
यो पैसा यसरी आउँछ, हामीलाई कति होस हौसला बढ्छ यो पैसा यसरी अँट्याउनु पाउँदा, लक्ष्मीलाई यसरी छुनु पाउँदा। हामीले यो पैसा कुनै एउटा रुपियाँ खेरो फ्याँक्दैनौँ, हामी खाँदैनौँ पनि।
यो चाहिँ सिमेन्टी किन्ने
सिमन्टी बलुवा यसैमा लाएर मिस्त्रीलाई अरू त अब जस्तै पनि हामी त जान्दैनौँ, मिस्त्री त लाउनु पर्यो, त्यो मिस्त्रीलाई त पैसा दिनु पर्यो नि त।
पऱ्यो। हो
त्यो त गरिबले गरिरहेको छ होइन, उसको परिवार पाल्दैछ।
परिवार पाल्छ।
हो, ढुङ्गा माटो चाहिँ तपाईँ अब श्रमदानमा गर्नुहुन्छ।
हजुर, हाम्रो श्रमदानमा यो ढुङ्गा माटो हामीले ल्याइदिन्छौँ। यी श्रमदान अरूले यो पहिला पहिलाको नेताले यो ढुङ्गा माटो हामीलाई छुनु दिन्थ्यो, हामीले गैँची बेल्चा
छेकियो।
के गरेको होला?
औजार छुनु दिन्थ्यो।
हजुर
र यो ढुङ्गा माटो यो औजारहरू हामीले यो ढुङ्गा माटो यो धरान बनाउनुको लागि ल्याएको। यो हामीले कुनै बेचेर खानु, पहिलाको नेताहरूले जस्तो बेचेर खानु यो ढुङ्गा माटो बटुलेको होइन। हामीले धरानको जग लाउनुको लागि, दह्रो जग लाउनुको लागि गरेको यो ढुङ्गा माटो।
ल ल ठिकै छ दिदी, नमस्ते।
धन्यवाद।
सेवारो सेवारो। अब तपाईँको भनाइ चाहिँ के छ? लु अब यहाँ चाहिँ श्रमदान पनि गरिरहेको हुनुहुँदछ, मैले हेरेँ होइन। मैले नि एउटा ढुङ्गा, मैले पनि ढुङ्गा बोकेँ आज, यता बाल्लो पनि मुसेँ होइन, तर होइन विदेशदेखि आएको पैसा नि तपाईँलाई यहाँ बुझाएँ।
बुझाए हामीले पायौँ।
तपाईँको चाहिँ के छ यो विचारमा, तपाईँको विचार राख्नु पर्दाखेरि?
विचार के दिदीबहिनीहरूको बल मन भएर त गर्यो नि, कसैले अब आउनै पर्छ भनेको छैन, सबैले बुझेर गर्दै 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 ल्याउँदा अहिले यो ठाउँमा आइपुगेको, गर्दै अस्तिदेखि नै होइन, गर्दै गर्दै ल्याएर अब तल रोज गार्डनदेखि गर्दै गर्दै यहाँसम्म म चाहिँ मेरो ढाड दुख्छ र अलिक आउनै सक्दैन, यहाँ बस्दैन, लुकी मऱ्यो के।
हजुर हजुर हजुर।
अनि
देश अब देश विदेशबाट यसो सहयोग गरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अब देशको लागि सम्झ्यो, विदेशमा भए पनि आफ्नो नेपाल भूमि सम्झ्यो होइन, राम्रो काम गर्ने राम्रो मान्छेलाई दिनुपर्छ, साथ दिनुपर्छ, सहयोग दिनुपर्छ भनेर दिनुभयो।
हजुर
उहाँहरूलाई मुरी मुरी आशीर्वाद, मुरी मुरी धन्यवाद यसरी दिन चाहन्छु।
हजुर, दिन चाहनुहुन्छ। ल हाम्रो मिना दिदीलाई मैले थोरै सोधेँ। नमस्ते मिना दिदी। अब तपाईँको नाम त भनिराख्नु पर्दैन, सबैले चिन्नुहुन्छ देश विदेशमा होइन। अनि म पहिलोचोटि श्रम सांस्कृतिक पार्कमा पनि आएको छु र अरू त केही ल्याइनँ मैले होइन, दुई चारवटा ढुङ्गा नि मैले बोकेँ होइन। अनि यहाँ सहयोग चाहिँ देश विदेश हाम्रो हुनुहुन्छ, हाम्रो के जिम्मा लामाजीले पठाएर म आएको छु आज होइन, मौका पाएँ र यसरी तपाईँहरूको चाहिँ एकता देखेर म खुसी पनि भएँ। र यो तपाईँको एकता म देश विदेशमा हुनुहुने र 77 जिल्लामा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ हुनुहुन्छ होइन, र मनको भाव बोक्ने सम्पूर्ण धेरै हुनुहुन्छ नि त, उहाँलाई चाहिँ यो तपाईँको भिडियो म देखाउँछु र तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
सर्वप्रथम चाहिँ हामी अस्ति इलाम सदरमुकाममा चाहिँ भोटिङ क्याम्पेनमा जाँदाखेरि देवेन्द्र लिम्बूसँग भेट भएको थियो।
हजुर, मुडा डान्सको साथसाथमा होइन?
अनि त्यहाँ गर्मीमा होइन विकल बजार सदरमुकाममा चाहिँ हामी एकदम जम्का भेट भयौँ।
हजुर हजुर
त्यति बेला नै चाहिँ देवेन्द्र लिम्बूले चाहिँ मलाई तपाईँको नम्बर दिनु न दिदी भनेर भन्नुभयो। अनि के को लागि भन्दाखेरि चाहिँ मौनता क्षेत्र बन्दैछ, त्यसको लागि चाहिँ सहयोग आएको छ, यो चुनावी क्याम्पेन सकौँ अनि त्यस पछाडि त्यहाँ सहयोग पुऱ्याउनुपर्छ, तपाईँले मलाई
हजुर हजुर
जति आएको
त्यो ढुङ्गा लगाउनुपर्छ भन्नुभएको थियो। त्यहीदेखि नै मैले एकदम तपाईँलाई सम्झिरहेको थिएँ होइन,
नाम नबोलाउनु
हजुर
सायद बादुली लाग्यो होला बिस्तारै,
नाम इसारा गर्नु। अनि जति भएकोले त्यही त्यसै दिने नि, यहाँ जति हुने तपाईँहरूले पाउँछ नि।
किनभने म यहाँ मौनता क्षेत्रमा आउँदाखेरि दिदीबहिनीहरूको परिश्रम देखेर यस्तो प्रचण्ड घाममा उहाँहरूले बालुवा बोकिराख्नु भएको छ तलबाट होइन, अघि ढुङ्गा बोकेको देख्नु भएको छ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै च्यालेन्जिङै छ होइन।
ए हजुर,
मैले त भने म त ढुङ्गा बोक्न सक्दिनँ होला, बालुवा बोक्न सक्दिनँ होला जस्तो नै लाग्छ क्या।
हो
बोक्दाखेरि नसक्ने त होइन, तर पनि एकदम गाह्रो गरी गरिराख्नु भएको थियो।
होइन,
यति बेला उहाँहरूलाई एकदमै सहयोगको जरुरत छ, त्यसैले पनि मैले त्यो तपाईँले ल्याउँछु भनेर सहयोग भन्ने दिन्छु भनेर चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, त्यो कुरालाई सम्झिरहेको थिएँ।
हजुर
ठ्याक्कै चुनाव पनि सकियो।
हजुर, हिजो मात्रै आइयो,
अब हिजो के अरे इलामको चुनाव पनि फाइनल भइसक्यो होइन, त्यहाँबाट हामी सबै फुक्का भइसक्यौँ। अनि त्यस पछाडि तपाईँ कति डेडिकेटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हिजो मात्रै सक्यो नि त त्यो क्याम्पेन,
हिजो बेलुका मात्रै आइपुगेको हामी चाहिँ।
त्यो भएकोले गर्दाखेरि हिजो सकिन साथ आज तपाईँले हामीलाई सम्पर्क गर्नुभयो होइन। म भर्खरै सम्पर्क गरेर अब म इटहरीबाट हिँडेँ है, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। म त अब बिहानैदेखि यही के अरे अभियानमा हुन्छु होइन।
हजुर हजुर,
अनि त्यो भएर यति छिटो छिटो काम गर्नुभएको छ। अब तपाईँले चाहिँ एउटा पुलको काम गरेर जिम्बा लामा, सुक्रानी लामा, उहाँहरू चाहिँ यता होइन बाउन्डागी
जिम्बा लामा र सुक्रानी लामा उहाँको श्रीमती अमेरिकाबाट, पहिला चाहिँ बेलडाङ्गी हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिका बस्नुहुन्छ।
ए बेलडाङ्गी, धेरैजना चाहिँ बेलडाङ्गी बसेर चाहिँ अमेरिकामा जानुभएको छ उहाँहरू। त्यो प्रकारको अथवा उहाँहरूले चाहिँ एकदमै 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 धेरै सहयोग गरिराख्नु भएको छ।
मन लगाएर यो माटो ढुङ्गामा।
जस्तै च्यारिटी सोहरू अन्यतिर पनि, जस्तै अब नेपालमा त्यो गीतको रियालिटी सोहरूमा पनि उहाँहरूको एकदमै बढी सहभागिता छ, त्यहाँ पनि धेरैको चाहिँ एकता देखिएको छ होइन।
हजुर हजुर
जस्तै बिरामीहरू पर्दाखेरि हामीले एकजना बहिनीको लागि मात्रै क्याम्पेन गर्दाखेरि त्यहाँ त्यो क्षेत्रबाट चाहिँ 12 लाख जति आएको थियो होइन।
हजुर
अनि त्यही प्रकारको व्यक्तित्व चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँले पनि अहिले दिदीबहिनीहरूलाई सम्झेर चाहिँ 40,000 पठाउनु भएको छ।
हजुर
उहाँलाई हाम्रो तर्फबाट, यहाँ मौनता क्षेत्रको तर्फबाट सम्पूर्ण टिम, मेयर हर्क साम्पाङ लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुर
र अहिले नै यो सबै कुरा चाहिँ अब यो 40,000ले एउटा ठुलो इँटाको काम गर्छ। अघि यहाँ प्रमुख ज्यूहरूसँग पनि मैले कुरा गर्दा अलिअलि थपथाप चाहिँ हुन्छ है भनेर मैले कुरा गर्दा होइन धेरै गर्छन् भनेर भन्नुभएको छ। अब धरानमा मेयर हर्क साम्पाङको सहरमा चाहिँ इँटा हुँदैन, ढुङ्गा थप्ने काम हुन्छ।
हजुर
एउटा ढुङ्गा थप्ने काम चाहिँ उहाँहरू लामा दम्पतिले गर्नुभएको छ र अर्को ढुङ्गा थप्ने काम पनि कोही हुनुहुन्छ भने यहाँहरूको लागि पनि हामी हार्दिक अपिल गर्दछौँ।
स्वागत पनि छ,
स्वागत पनि छ। र तपाईँहरू दुवैजना मिडियाकर्मी एकदमै चर्चित हुनुहुन्छ, तपाईँहरूको कामलाई एकदमै सराहनीय छ।
चर्चित चाहिँ होइन होला,
एक लास्ट चाहिँ सोध्नुहोस् त।
मेरो मुडा डान्स मात्रै चर्चित भएको होला।
मुरा
ढुङ्गाको डान्स हुनुपर्छ।
ल ल, अब तपाईँको यो बाँड्ने कार्यक्रम होइन, यो दिदीबहिनीले बाँड्ने कार्यक्रम होला। यो क्यामेरा अलिकति उठाउँ है, उठाएर नि कसले बाँड्ने हो। ल अब कसो गरौँ, सुरु यतादेखि गरौँ कतादेखि गरौँ, यताबाट गरौँ। ल अब यो लाइनमा बस्छौँ है त, हाम्रो क्यामेराले लाइनमा देख्नु पऱ्यो है।
20जना चाहिँ यहाँ हाम्रो हिरामा दिदीले गर्नुहुन्छ अनि 20जना हाम्रो दिदीले गर्नुहुन्छ गङ्गामा।
यहाँ नाम भनेर आउने हो कि कसो हो?
होइन होइन, पालै पालो उताबाट।
ए ल,
यहीँ बस्नुहोस् न तपाईँ त।
तपाईँ यहाँ बस्नु।
हो यसरी
ल दर्शकबिन, यहाँ चाहिँ अब यो चाहिँ विशेष गरी सहयोग आएको हो, सहयोग आएको रहेछ। यहाँ दिदीबहिनीहरूले चाहिँ श्रम गर्नुभएको छ, त्यस कारणले चाहिँ यो प्रत्येक व्यक्तिलाई यहाँनिर चाहिँ एउटा एउटा दिने चाहिँ यो चाहिँ के हो दिदी?
हुन्छ हुन्छ, बस हुन्छ हुन्छ, पालै पालो आउनु।
यो नि पुछ्ने
ए तावला, ए पसिना पुस्ने, जस्तै ढुङ्गा बोकेर धेरै धेरै चाहिँ पसिना आयो भने चाहिँ यसरी पुस्ने टावल हो।
हजुर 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 हजुर, ल
ल एकदम ल ल
मायाले,
हजुर,
ल, एउटा एउटा बाँधिनुहोस्, कसले बाँधिने हो? ल मायाको चिनो कुसुमे रुमाल भने जस्तो
मायाको चिनो तपाईँहरूले एकदम सजाएर राख्नु होला।
ल पालै पालो दिनुहोस् ल सुरु।
छैन। ल ताली।
ल एउटा एउटा ल
त्यसरी उडेर फोटो खिच्नुपर्छ है अहिले।
डान्स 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 डान्स
ल ल ल
डान्स हौ डान्स।
ल यता यतातिर बस्नु। ल ल ल है ल ताली ताली ताली।
यता यता यता
कोसीतिरैमा यो सहयोग दिने दातालाई यति मेरा दिदीबहिनी दाजुभाइको आशीर्वाद उहाँकै शिरैमा।
ओहो ल कति राम्रो। ल यता यता ल ल ल ल दियो। ल यो चाहिँ अब तपाईँहरूको पसिना आउँदाखेरि पुस्ने सहयोग आएको विदेशबाट,
ताली चाहिँ पड्काएको पड्का गर, यो ठेलाको ठेला सहयोग आएको विदेशबाट दिनुहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई दिएकोमा
पसिना पुस्ने। ल
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लिता।
यसरी यस्तै काम गर्दै जानु, यस्तै पाउँदै जानुहुन्छ, दाताहरूले दिनुहुन्छ, धेरै धेरै धन्यवाद। धरानलाई मनमुटुमा राखेर सजाएर दिनुहुने।
अब काम गर्दाखेरि पसिना पुस्ने चाहिँ पसिना पुस्ने मात्रै धेरै बाँड्नु पर्ने छ त दिदी नि, धेरै श्रमदान हुनुहुन्छ नि त।
हजुर
होइन, जे आउँछ त्यो गरौँ न, त्यो हुन्छ कि ढिलो हुन्छ।
ल सुई कि सुई देऊ, सुई कि सुई। धन्यवाद।
अलि साटौँ न। ल ताली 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 ताली।
ल ल धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। हेर्नु कहाँ कहाँबाट यसरी यसरी सहयोग, यसरी पसिना आएको देखेर ढुङ्गा धेरै काम गर्नुहुन्छ तपाईँहरूले। मलाई साथ दिनु
हाम्रो डाक्टर फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ।
फेरि पनि आउनु आउनुहुन्छ, फेरि
ताली र आशीर्वादको खाँचो छ है।
अझ चाहिँ
20वटा भयो गर्नु है।
हजुर नमस्ते नमस्ते। आज श्रम डे हो,
मजदुर दिवस,
श्रम दिवस हो।
मजदुर दिवस,
के
श्रम दिवस।
मजदुर दिवस,
मजदुर दिवस। मजदुर दिवसमा एकदम राम्रो भयो। उहाँलाई घरमा मनमुटुमा सजाएर राख्ने
म त श्रम डे होला भनेको त गाह्रो छ हौ, टिकटक काटेर नहाल्नु है।
पत्रकार भएर।
फेरि अर्कै हाँसो हो क्या मेरो।
सेवारो सेवारो। ल ल ल आज चाहिँ यहाँ हामी मिडिया टुप्लुक्क आएको बेला चाहिँ यो चाहिँ बाँड्ने कार्यक्रम पनि रहेछ, हामीले भेट्यौँ, तपाईँहरूको चाहिँ भिडियो कैद गरेको छौँ है त।
नपाउने
ल आउनुहोस् है, आउनुहोस् दिदीबहिनी आयो, आउनुहोस् है मेरो दिदीबहिनीहरू। ल आउनुहोस् आउनुहोस्। कना फेरामे कना फेरामे।
बिस्तारो बिस्तारो आउनुहोस् है, लड्नुहोस् है, बिस्तारो आउनुहोस्, बिस्तारो।
आउनुहुन्छ भाइ, आउनु।
हेलो सर, ओ सर, चस्मा सर,
दिपेश, यहाँ आउनु आउनु।
पाइसक्यो यिनीहरूले,
तपाईँको मात्रै क्यामेरा छ, हाम्रो चाहिँ के हो यहाँ?
होइन पाउनु भएको छैन,
के को छैन?
पाउने जति प्याक छ र
कना फेरामे।
पाउने जति यहाँ कहाँ यहाँ अहिले फोटो खिच्नु।
ल मेरो भाइलाई साह्रो पसिना आउँछ, राम्रो
उहाँलाई एकदम धेरै पसिना आउँछ।
म मेरो जस्तै आउँदैछ पसिना, त्यही कारणले पुस्ने।
तपाईँको र मेरो त पसिना एक खालको आउने, अब अर्कोचोटि डान्समा जाने गर्नुपर्छ।
ल आउनु आउनु आउनु।
ए साटे अर्को देऊ साटेको
हुन्छ आज अब अबेला भयो, एकछिन एकछिन भरे आएर ढुङ्गा डान्स हान्नुपर्छ।
आऊ यताबाट आएर यो देखिन्छ।
ल आउनु आउनु। ल यता दिदी दिदी।
सुनितालाई
ल अब को को बाँकी छ? यता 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 मिस्त्री साहबहरू यता। लु जानु न यसरी।
यतापट्टि आउनु न, यता अनि यता जानु पहिले।
यता उता जानु, यता
ल ल ल
कस्तो आएको त छिउपुने कसको फेरि
यो चाहिँ तौली तौली हो। पसिना आउँदाखेरि श्रम गर्दाखेरि ढुङ्गा माटो बोक्दाखेरि चाहिँ पसिना पुस्ने देश विदेशबाट सहयोग गर्नुपर्छ। श्रम गर्ने जहाँ चाहिँ श्रमबाट आउने व्यक्तिहरूको
ल।
सेवाहरू।
भाग्यमाने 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 खुसी मान्नुहोस् तपाईँहरूले आज।
अब तपाईँहरू होइन, मलाई भयो त होइन।
ल यति नै हो। यता यता
अनि अध्यक्षहरूलाई नि, मेजर फापलाई पनि गर्नु नि। मेजर फापलाई
ल ल तपाईँलाई पनि ल ल तपाईँ त मुख्य मान्छे हुनुहुँदो रहेछ त। ल यहाँ दिदीलाई पनि होला नि, तपाईँलाई पनि होला।
होइन, त्यो सबै नाम आएको छ दिदीबहिनीहरू सबैको। यो यो त यहाँ भन नि।
नाम आएको छ अरे यता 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 छ
ए लु सचिव साहब झन्डै।
भने सचिव चाहिँ
पछाडि पर्नु भएछ है।
अब म अब यता तल पनि आउँदै हुन्छ
ए एकछिन
ए ल, म एउटा कुरा भन्छु, म बिचमा बसेन,
होइन, हामीलाई चाहिँदैन।
यहाँ उठौँ त, पक्नु त, यहाँ एकचोटि उठौँ त, म एउटा केही कुरा कहानी यहाँ आउनु त। ल, यो श्रम गर्दा देश बन्छ भन्ने त्यतिकै होइन सर, श्रम चाहिँ गर्नुभएको रहेछ तपाईँहरूले होइन।
यता फर्किनु,
यतिमा हामीले दर्शकबिन, यतिमा हामीले के बुझ्यौँ भने,
यता हेर्नु न, यहाँ हेरेर बोल्नु न यहाँ।
त्यही त भनेको।
दर्शकबिन हामीले यतिमा के बुझ्यौँ भने श्रम गर्दाखेरि देश बन्दो रहेछ, त्यतिकै देश बन्दैन भनेर चाहिँ धरानको मेयर हर्कराज साम्पाङले यो चाहिँ प्रष्टै प्रमाणको रूपमा गरेको छ। त्यतिकै यी दिदी बहिनीहरू उभिएका होइनन् कि बेल्चा लिएर ढुङ्गा बोकेका हामीले यहाँ तल देखेका थियौँ। त्यस कारणले देश विदेशबाट चाहिँ उहाँलाई यो पसिना पुस्ने र उहाँले श्रम गर्नुभएको छ। यो चाहिँ मौनता क्षेत्रमा श्रम गरेर चाहिँ उहाँले गर्दाखेरि यो पसिना आउँछ भनेर उहाँले दिनुभएको छ। यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद
अब यो श्रम संस्कृति होइन त, अब जय श्रम संस्कृति त होला नि यहाँ, अब के गर्नु, जय मुडा भन्नु मिल्दैन यहाँ। ल ल, धन्यवाद छ। र दिदी बहिनीहरूले यहाँनिर आफ्नो आफ्नो विचारले काम गर्नु, आफ्नो काम राखेर आउनुभएको छ। निकै टाढा टाढाबाट आउनुभएको चाहिँ खबर उहाँहरूले दिनुभएको छ। त्यसै गरी तपाईँहरूले पनि 77 जिल्लामा बस्नुहुने सम्पूर्ण दिदीभाइ दाजुभाइ आमा बुवाहरू, तपाईँले मन लाग्यो दिल लाग्यो भने धरानमा चाहिँ यहाँ श्रम सांस्कृतिक पार्कमा चाहिँ धेरै धेरै सहयोग गर्नुभएको रहेछ। कोहीले बिरुवा रोपेर, कोहीले यहाँनिर ढुङ्गा बोकेर श्रम गर्नुभएको रहेछ। यसमा तपाईँले साथ दिनुहुन्छ भने यस ठाउँमा तपाईँहरू आएर भए पनि तपाईँले साथ दिन सक्नुहुनेछ। यसमा चाहिँ हाम्रो दिदीलाई सम्पर्क गर्दा पनि भयो, सिधै हाम्रो मिना सिंह हुनुहुन्छ यता, उहाँलाई सम्पर्क गर्दा पनि भयो होइन। कहाँ उहाँ राम दाई हुनुहुन्छ, उहाँलाई फोन गरेर आउँदा नि भयो। अन्त दत्त सिंह लिम्बू हुन्छ होइन,
उहाँ भन्दा पनि राम नै हो।
ए यहाँ चाहिँ राम हो।
ब्यानल यताको त हाम्रो चाहिँ उनीहरू अर्कै च्यानल,
ए त्यस कारणले हामीले राखेको नम्बरमा तपाईँहरूले चाहिँ फोन गरेर हामी तपाईँहरूलाई नम्बर दिलाउनेछौँ भन्दै अहिले भने हामी बिदा हुन चाहन्छौँ।
हाम्रै च्यानलमा पठाउनुहोस् न।
सेवारो
सेवा उता फर्केको
जय धरान, जय धरान, जय श्रमदाता।
यो नि त।
ल
है केटे, यो नि त।
फेरि
भोलिलाई भोलिलाई अब।
अर्को नि त गरौँ। पक्नु ल ल
अलिकति ढिलो ढिलो है। उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्झान है लागेछ, हेर यो बन्झान है लागेछ, निशाने खोला अँधेरी दोभान, निशाने खोला अँधेरी दोभान, हस्केल गर्दैमा गइसक्यो जोबान, हस्केल गर्दैमा गइसक्यो जोबान, विजयपुरको रातो माटो, विजयपुरको
शैली राम्री नाकैको फुलीले, मैले राम्री चौबन्दी चोलीले, मैले राम्री चौबन्दी चोलीले, सौलुङ्गे डाँडा के साह्रो भिर पर्यो, सौलुङ्गे डाँडा के साह्रो भिर पर्यो, शैली मन पर्यो माइलीलाई पिर पर्यो, शैली मन पर्यो माइलीलाई पिर पर्यो। घुम्न जाउँ है त्यो ढुङ्गे बजार, घुम्न जाउँ है त्यो ढुङ्गे बजार, उल्टो परेछ दुख मन चाहिँ नगर, उल्टो परेछ दुख मन चाहिँ नगर, नौ डाँडा काटेछ उमेरैले, नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हेर यो बन्जान है लागेछ, निशाने खोला आँधेरी दोभान, निशाने खोला आँधेरी दोभान, हाँसखेल गर्दैमा गइसक्यो जवान, हाँसखेल गर्दैमा गइसक्यो जवान, हाँसखेल गर्दैमा गइसक्यो जवान, हाँसखेल गर्दैमा गइसक्यो जवान।
वाउ, यो नि त
त गीतले मात्रै भनौँ है, वास्तविकमा त ढुङ्गै उचालेर गइसक्यो क्या।
हो। दर्शक हाम्रो मिस्त्री दाइले चाहिँ एकदमै राम्रो मिठो गीत गाउनुहुन्छ र एकदमै मजाले नचाउनु भयो।
मजाले रमाइलो गराइदिनु भयो।
होइन।